नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्ता समीकरणमा समझदारी गर्दै आलो पालो सरकारको नेतृत्व गर्ने निर्णय गरेका नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका छन्। दुई ठूला दल मिलेर सरकार बनाउने सहमति भएसँगै दुवै दलको संसदीय दलको बैठकले प्रचण्डलाई विश्वासको मत नदिने निर्णय पनि लिएका छन्। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएर विश्वासको मत लिने तयारी गर्नुभएको छ। यही असार 28 गते प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत लिने तय भएको छ। प्रधानमन्त्रीले राजीनामा नदिएर विश्वासको मत लिए विश्वासको मत नदिने एमाले संसदीय दलको निर्णय गरेको छ। अल्पमतमा परेर सरकार कामचलाउ भइसके पनि मन्त्रिपरिषदबाट विभिन्न निर्णय गरेको भन्दै एमाले कुनै पनि निर्णय नगर्न सचेत समेत गराएको छ।
सम्म अझ पनि राजीनामा नदिकन बस्ने कुरा यो अनुचित कार्य हो। त्यसकारण अविलम्ब नेपाल सरकारका प्रधानमन्त्रीलाई, काम चलाउ प्रधानमन्त्रीका रूपमा रहेको प्रधानमन्त्रीलाई अविलम्ब राजीनामा दिएर राष्ट्रिय सरकार निर्माणको प्रक्रियालाई मार्गदर्शन गर्नका लागि, मार्ग प्रशस्त गर्नका लागि हाम्रो बैठकले त्यो आह्वान गरेको छ, त्यो माग गरेको छ। सरकारले अहिले अल्पमतमा परेको छ, तथापि पनि विभिन्न प्रकारका निर्णयहरू गरिरहेको छ। हामीले त्यस्तो सुनिरहेका छौँ, निर्णयहरू सार्वजनिक भइरहेको छ। कुनै पनि निर्णय नगर्नका लागि यो सरकारले कुनै पनि निर्णय गर्ने हैसियत राख्दैन। त्यो हैसियत, त्यो मत गुमाइसकेको छ। त्यो मत गुमाएको सरकारले अहिले पनि विभिन्न प्रकारका निर्णयहरू गर्नु त्यो राष्ट्र हित विपरीत हुन्छ, संविधान विपरीत हुन्छ।
काङ्ग्रेस एमाले प्रधानमन्त्री प्रचण्डको राजीनामा मागिरहेको अवस्थामा नेकपा माओवादी केन्द्रले कसैले माग्दैमा प्रचण्डको राजीनामा नआउने बताएको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल सरकारमा सहभागी दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको बताउनुहुन्छ। प्रधानमन्त्री संवैधानिक प्रावधान अनुसार नै अगाडि बढ्ने भन्दै दाहालले कसैले चाहँदैमा राजीनामा नआउने बताउनुभयो। असार 28 गते विश्वासको मत लिने प्रक्रियासम्म पर्खिन उहाँले आग्रह गर्नुभएको छ। साथै प्रधानमन्त्रीलाई नैतिकताको पाठ नसिकाउन पनि उहाँको आग्रह छ।
सरकारलाई समर्थन दिएको राजनीतिक दलले विश्वासको मत छैन भनेर फिर्ता लिइसकेपछि सरकारले एक महिनाभित्र विश्वासको मत लिने संवैधानिक प्रावधान छ। संवैधानिक प्रावधान अनुसार नै सम्माननीय प्रधानमन्त्रीज्यूले यही 28 गते विश्वासको मत लिने निर्णय गरिसक्नु भएको छ। यसै सन्दर्भमा संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिन खोज्नु के अनैतिक हुनु हो? कसैले चाहँदैमा राजीनामा आउँदैन, तपाईँहरूको इच्छाले राजीनामा प्राप्त हुँदैन। संवैधानिक व्यवस्था अनुसार नै सरकार अगाडि बढ्छ र 28 गतेको विश्वासको मत लिने प्रक्रियासम्म यहाँलाई पर्खिन पनि आग्रह गर्छु र कोही अनैतिक र भ्रष्टहरूले नैतिकताको पाठ पनि सिकाइरहनु पर्दैन।
सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले काङ्ग्रेस र एमाले बीच भएको सहमति सार्वजनिक गर्न चुनौती पनि दिएको छ। माओवादी सांसद माधव सापकोटाले दुई दलबीच भएको भनिएको सम्झौता अपारदर्शी र अनैतिक रहेको बताउनुभयो। माओवादी सांसद सापकोटाले दुई ठूला दल मिलेर राजनीतिक स्थिरता दिन खोजिएको भन्ने दावी गलत रहेको भन्दै गिरिबन्धु टी स्टेट र बेचन झा पक्राउ प्रकरणले आत्तिएर मिलेको आरोप समेत लगाउनु भएको छ।
सबभन्दा पहिलो कुरा त उहाँहरूले यति अपारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बीचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ। त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्नु पर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ। सबभन्दा पहिला अपारदर्शिता, अनैतिकता त्यहाँबाट सुरु भएको छ। दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा डाँफ गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो?
सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही असार 28 गते शुक्रबार विश्वासको मत लिने जानकारी संसदलाई आज गराउनु भएको छ। सरकारमा रहेको सबैभन्दा ठूलो दल एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा रहनुभएका प्रधानमन्त्री प्रचण्डले शुक्रबार संसद सचिवालयलाई पत्र मार्फत विश्वासको मत लिने जानकारी गराउनु भएको थियो। यसअघि प्रधानमन्त्रीले 4 पटकसम्म विश्वासको मत लिइसक्नु भएको छ। तर यसपटक प्रमुख सत्ता सहयोगी एमाले नै समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीलाई विश्वासको मत पाउन भने कठिन देखिएको छ। काङ्ग्रेस र एमाले यही असार 17 गते सत्ता समीकरणमा समझदारी गर्दै आलो पालो सरकारको नेतृत्व गर्ने निर्णय गरेका हुन्। पहिलो चरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्ने दुई दलबीच समझदारी भएको छ।
यो हो नेपाली रेडियो